नेपाल पत्रकार महासंघको इतिहासलाई फर्केर हेर्दा नेपाल पत्रकार महासंघ पत्रकार संघको रूपमा विक्रम सम्वत 2008 सालमा स्थापना भएको थियो। तर विक्रम सम्वत 2012 साल चैत्र 16 गतेदेखि नेपाल पत्रकार महासंघले निरन्तरता प्राप्त गरेको थियो। पत्रकार महासंघ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति लामो आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको छ। पञ्चायतकाल प्रत्यक्ष शाही शासनकालमा नेपाली प्रेस नियन्त्रणको अवस्थामा थियो। यी चरणमा महासंघले राजनीतिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता र नागरिक हक हितको निम्ति काम गर्दै आएको छ। पत्रकारहरूको पेशागत हक हित, पत्रकारको भौतिक सुरक्षा, दण्डहीनताको अन्त्य, श्रमजीवी पत्रकार ऐन र न्यूनतम पारिश्रमिक ऐनको कार्यान्वयन बदलिदो परिस्थितिमा पत्रकारहरूका लागि अपरिहार्य बनिसकेको छ।
पत्रकारको भौतिक सुरक्षाको निम्ति उनीहरूमाथि हुने आक्रमणहरूलाई घटाउने र कुनै पनि खालका आक्रमणमा तुरुन्तै त्यो कानुनी दायरामा लिएर आउने, दण्डहीनताको अन्त्य गर्ने र त्यसको प्रभाव चाहिँ जुन कन्टेन्टमा सेल्फ सेन्सरसिपको रूपमा हुन्छ त्यसलाई हुन नदिने एउटा प्रयासमा छौँ। र सँगसँगै अर्को चाहिँ पत्रकारको श्रमजीवी पत्रकार सम्बन्धी ऐनको कार्यान्वयन, न्यूनतम पारिश्रमिकको कार्यान्वयन, उनीहरूको सेवा शर्त सुविधाहरूको स्पष्टता, समयमै पारिश्रमिक भुक्तानीदेखि यी विभिन्न खालका बिमा सुरक्षाका अरू चाहिँ सामाजिक सुरक्षाका अरू चाहिँ प्रावधानहरूको कार्यान्वयन, यसमा हामी बढी लागिरहेका छौँ। पछिल्लो समयको कुरा गर्दाखेरि अहिले अब प्रेसको जुन खालको सङ्ख्यात्मक विकास व्यापक रूपमा भएको छ, प्रिन्ट मिडियाको कुरा गर्नुहोस्, रेडियोको, टेलिभिजनको, अनलाइनको, न्युज पोर्टलहरू विभिन्न खालका र अरू चाहिँ प्रोडक्सन हाउसदेखि न्युज एजेन्सीदेखि यो खालको व्यापक विस्तार चाहिँ राजधानी वा सदरमुकाम केन्द्रित मात्रै छैन, यो चाहिँ गाउँ गाउँसम्म पनि पुगेको छ। पत्रकार महासङ्घ अहिले त्यही दिशामा केन्द्रित छ र सँगसँगै अहिले चाहिँ पत्रकार महासङ्घ 25औं महाधिवेशनको पूर्व सन्ध्यामा पनि छ। यो अन्तर्गत हामी शाखाहरू, इन्स्टिट्युटहरूको अधिवेशनहरू धमाधम गरिरहेका छौँ र आउँदो मे थर्डमा चाहिँ हामी महाधिवेशन गर्ने तयारीमा छौँ। यो महाधिवेशनले पत्रकार महासङ्घलाई एउटा जीवन्त लोकतान्त्रिक समावेशी संस्थाको रूपमा अझ उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2053 र संशोधन 2064 छ। यसको कार्यान्वयन पहिलो प्राथमिकता हो पत्रकार महासङ्घको। हामी यसको कार्यान्वयन भनेको तीन चारवटा कुराहरूबाट बढी अगाडि बढाउँदैछौँ। एउटा चाहिँ यसका आधारभूत व्यवस्थाहरूको कार्यान्वयन, त्यो भनेको नियुक्ति पत्र दिन पर्यो। नियुक्ति पत्रमा उसले पाउने पारिश्रमिक, उसले गर्ने काम एकदम स्पष्ट हुनु पर्यो। पारिश्रमिक लेख्दाखेरि न्यूनतम पारिश्रमिक तोकिएको जति छ त्योभन्दा कम हुन भएन र त्यो समयमा भुक्तानी गरिनु पर्यो। यो कुरालाई हाम्रो पहिलो प्राथमिकतामा छ। सँगसँगै उसले बिदा, अरू उपदान पाउने, अरू बिमाका सुविधाहरूदेखि यी सबै सुविधाहरू प्राप्त गर्नुपर्ने अधिकार राख्छ, हामीहरू त्यो पनि जोड हुन्छ। र यो गर्नको निम्ति जुन समयमै पारिश्रमिक नदिनेदेखि अथवा कम पारिश्रमिक दिने जुन समस्याहरू विभिन्न मिडिया हाउसहरूमा देखिए त्यसलाई हामीले एउटा चरणमा संवादको माध्यमबाट समाधान गर्ने प्रयास गऱ्यौँ। दोस्रो चरणमा सरकार मार्फत त्यसलाई कार्यान्वयन गराउन प्रयास गऱ्यौँ। तेस्रोमा संसदका विभिन्न समितिहरू मार्फत पनि निर्देशन गराएर यसलाई त्यहाँ बहस गराएर कार्यान्वयन गर्ने प्रयास गऱ्यौँ। अर्को विभिन्न मुद्दाहरूलाई अदालतमा लगेर पनि टुङ्ग्याउने प्रयास गऱ्यौँ। प्रेस रजिस्ट्रार मार्फत पनि टुङ्ग्याउने प्रयास गऱ्यौँ र कतिपय मिडिया हाउसमा चाहिँ हामीले त्यहीँ उपस्थित भएर एक किसिमले आन्दोलनका धरनाका कार्यक्रम गरेर पनि यसलाई सल्टाउने प्रयास गऱ्यौँ र सल्टिने प्रक्रिया अथवा भनौँ कार्यान्वयनको तहमा यसले उचाइ त लिएको छ, तर अझै पनि पूर्ण रूपमा सन्तुष्ट हुने अवस्था छैन, अझै मेहनत गर्नुपर्ने आवश्यकता छ। पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, मिडियाको व्यवस्थापनलाई आग्रह गर्न चाहन्छु, हरेक मिडियाको चाहिँ पत्रकार भनेको यसले चाहिँ एउटा बौद्धिक श्रम गर्ने चाहिँ पेसाकर्मीहरू हो। उहाँहरूलाई तपाईँ तनावमा राखेर अथवा उनीहरूको चाहिँ बिहान बेलुकाको चाहिँ जीविकाकै कुरालाई नै जहिले पनि उसले चाहिँ तनाव लिइरहनु पर्ने विषयमा राखियो, अवस्थामा राखियो भने त्यसबाट चाहिँ तपाईँले पोजिटिभ रिजल्ट पाउने, क्रिएसन पाउने अवस्था हुँदैन। त्यसले गर्दाखेरि मिडिया पनि फैलिन पर्छ र उसले पारिश्रमिक पनि समयमा पाउने, वृद्धि विकास अवसर पनि पाउने हुनुपर्छ। यसका निम्ति सबैले यसलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा होइन, फर्स्ट प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ। महासङ्घले प्रयासहरू गरिरहेको छ। सामाजिक सुरक्षा अन्तर्गत बिमाको हामीले व्यवस्था गरेका छौँ, पहिलोचोटि यही अवधिमा भएको छ। त्यसै गरी ज्येष्ठ पत्रकार सम्मान वृत्तिको पनि कार्यान्वयन हामीले यही अवस्थामा गराएका छौँ। पत्रकार शैक्षिक सन्तति वृत्ति पनि गरिएको छ। त्यसै गरी पत्रकार कल्याण कोष उपचारको व्यवस्थाको निम्ति पनि हामीले व्यवस्था गरेका छौँ। प्राकृतिक विपत्तिको बेलामा तुरन्त रेस्क्यु गरेर जस्तोसुकै अवस्था भए पनि उपचार गराउन सक्ने सामर्थ्य पत्रकार महासङ्घले राखेको छ। अहिले त्यसै गरी हामीले चाहिँ विभिन्न खालका तालिमहरूका व्यवस्थाहरू पनि मिलाएका छौँ। यसलाई अझ व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। हामी सबैले पहल गरौँ। महासङ्घले पत्रकारले अपेक्षा गरेको र यसको गठन हुँदाखेरिको, स्थापना हुँदाखेरिको उद्देश्य जे छ हासिल गर्न हामी सबैको सामूहिक जिम्मेवारी, दायित्व हुन जान्छ। त्यसतर्फ लागौँ। म सबै साथीहरूलाई यो आह्वान पनि गर्न चाहन्छु आजको विशेष दिनमा।
यतिखेर प्रेसको संख्यात्मक व्यापक विकास विस्तार हुँदै राजधानी केन्द्रित नभएर गाउँ गाउँमा पुगेको छ। नागरिकको मिडियासँग र मिडियाको नागरिकसँग दोहोरो संवाद बढेको छ भने पेशागत मर्यादा र उत्तरदायित्व मार्फत मिसन पत्रकारिता नभई व्यावसायिक पत्रकारितातर्फ लैजानुपर्ने आवश्यकता छ।
नेपाल पत्रकार महासंघ नेपालको यस्तो एउटा व्यावसायिक संस्था हो। यसले आम पत्रकारहरूको प्रतिनिधित्व गर्दछ र खास गरी आम सञ्चार जगतकै प्रतिनिधित्व गर्दछ। एउटा व्यावसायिक संस्था हो, तर यसको नेपालको इतिहासमा यसको व्यावसायिक हकित र प्रवर्धनको क्षेत्रमा मात्रै यसको भूमिका सीमित छैन। यो नेपालको नागरिक अधिकार आन्दोलनको पनि एउटा अगुवा संस्था हो। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, व्यावसायिक पत्रकारिताको विकास जस्ता यसका मूल मुद्दाहरू पत्रकारहरूको अधिकार र हकहरूलाई प्रवर्धन गर्ने चासो र सरोकारहरू सँगसँगै यसले आम नेपाली जनताको अधिकारको एउटा पहरेदारीको भूमिका गरेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा यो संस्थाको ज्यादै ठुलो गौरवपूर्ण इतिहास रहेको छ र यो संस्थाको जो विकास एउटा प्रजातन्त्रको एउटा खम्बाको रूपमा भएको छ र अझै भोलिका दिनमा पनि समग्रतामा अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रताको प्रवर्धन र त्यसको संरक्षण का लागि पहरेदारी गर्ने कुरामा मात्र होइन, पत्रकारहरूको हक अधिकार सुनिश्चित गर्ने दिशामा त मात्रै होइन, नेपालको लोकतान्त्रिकीकरणलाई एउटा स्थायित्व दिनको लागि पनि नेपाल पत्रकार महासंघको भोलिको भूमिका ज्यादै महत्त्वपूर्ण रहन्छ।
हामी पत्रकार महासङ्घको 62औं स्थापना दिवस मनाइराखेका छौँ। यो चाहिँ लामो पत्रकारहरूको ठुलो आन्दोलनबाट आएको अहिले प्रजातन्त्र छ, त्यसलाई चाहिँ एकदमै संस्थागत गर्नु आवश्यक छ। देशको पुनर्संरचना हुँदैछ, चुनावहरू हुँदैछ, पत्रकारहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस्तो सङ्कटकालीन अवस्थामा पत्रकारहरूले व्यावसायिक पत्रकारिता गरेर हाम्रो चाहिँ अहिलेको प्रजातन्त्रलाई चाहिँ संस्थागत गर्नु जरुरी छ। र अब आसन्न पत्रकार महासङ्घको महाधिवेशन पनि आउँदैछ। व्यावसायिक पत्रकारहरूको नेतृत्व गर्ने टिम नै पत्रकार महासङ्घको नेतृत्वमा आउनुपर्छ। त्यसले नै प्रजातन्त्रलाई संस्थागत गर्न सक्छ भन्ने मेरो मान्यता छ।
लोकतन्त्रलाई संस्थागत गर्न निर्वाचनको प्रक्रियालाई पूर्णता दिने, राजनीतिक दलहरूमा देखिएको द्वन्द्व र असहमतिलाई हटाउन संवादको तर्फबाट भूमिका खेल्नुपर्ने, समग्रमा लोकतन्त्र, प्रेस स्वतन्त्रता, पत्रकारको पेशागत भौतिक सुरक्षा र मुलुकको परिवर्तनको निम्ति भूमिका खेल्नुपर्ने आवश्यकता छ।
सुरु हुन्छ। पत्रकार महासङ्घको सङ्घर्षपूर्ण गौरवमय इतिहासलाई हामीले फर्केर हेऱ्यौँ भने पत्रकारको पेसागत व्यावसायिक हकहितका लागि पत्रकार महासङ्घ गठन भएको हो। यो पत्रकार महासङ्घले खास गरी पत्रकारको पेसागत व्यावसायिक हकहितमा काम गर्ने भएको कारणले गर्दा पछिल्लो समय जुन पत्रकारका पेसागत हकहित काम भएका छन् भन्ने कुरा आएको छ, त्यो होइन। न्यूनतम पारिश्रमिक निर्धारण भएको छ। न्यूनतम पारिश्रमिक अहिले प्रत्येक मिडियामा कार्यान्वयन भएको अवस्था छ, तर त्यसको अनुगमन गरिरहेका छौँ हामीले। मलाई लाग्छ सम्भवतः केही दिनभित्र हामीले अझै मेसिभली यसको अनुगमन गर्ने तयारी गरिरहेका छौँ र पत्रकार महासङ्घ न्यूनतम पारिश्रमिक निर्धारण समिति हामीले जोइन्ट रूपमा देशव्यापी रूपमा संयुक्त रूपमा यसको अनुगमन गरिरहेका छौँ। मलाई लाग्छ सम्भवतः पत्रकार महासङ्घको आँकडा र न्यूनतम पारिश्रमिक निर्धारण समितिको जुन आँकडा अहिले हामीले अनुगमन गरिरहेका छौँ, त्यो अनुगमनका आधारमा के देखिन्छ भने पत्रकार पूर्ण रूपमा सन्तुष्टि नभए पनि पत्रकार महासङ्घ र न्यूनतम पारिश्रमिक निर्धारण समितिले जुन अनुगमन गरिरहेको छ, यो अनुगमनले यो आगामी आर्थिक मसान्तसम्म पूर्ण रूपमा ऐन कार्यान्वयन भएका मिडियाहरू र अन्य स्थानीय तहका मिडियाहरूमा समेत जुन हामीले क्याटेगोराइज ढङ्गले वर्गीकरण गरेका छौँ, त्यो वर्गीकरणका आधारमा न्यूनतम पारिश्रमिक कार्यान्वयन हुने अवस्था देखिएको छ। यदि त्यो कार्यान्वयन भएन भने ती सञ्चार माध्यमहरूलाई राज्यको तर्फबाट उपलब्ध गराई सेवा सुविधाहरू वञ्चित बनाउने र प्रेस पास लगायतका अन्य कुराहरू सेवा र सुविधा वञ्चित गराउने भनेर सरकारले निर्णय गरेको छ। त्यो सम्भवतः मलाई लाग्छ कार्यान्वयनको तहमा छ। तर हामीलाई समस्या कहाँनिर छ भने न्यूनतम पारिश्रमिक कार्यान्वयन नभएको सञ्चार माध्यममा कार्यरत, सञ्चार प्रतिष्ठानमा कार्यरत श्रमिक पत्रकार साथीहरू, कामदार र कर्मचारीको उजुरी आउने गर्दैन। उजुरी र गुनासो आउने भएको भए अझ त्यसलाई मोनिटर गर्न सहयोग हुन्थ्यो। नै सार्वजनिक पत्रकार ऐन पूर्ण रूपमा सुन्नुहोस्, सार्वजनिक पत्रकार ऐन नेपाल पत्रकार महासङ्घ र आम सार्वजनिक पत्रकारको लामो सङ्घर्षपछि प्राप्त भएको ऐन हो। यो ऐन 2051मा आयो, 2053मा नियमावली आयो, 2064मा संशोधनसहित पारित भयो र तत्पश्चात न्यूनतम पारिश्रमिकको कन्सेप्ट यसमा अवधारणा विकसित भयो र अहिलेसम्म हामी 5वटा समितिले काम गरिरहेका छौँ। तर एउटा कुरा सार्वजनिक पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन भएको अवस्था चाहिँ छैन। त्यसलाई व्यवहारमा कार्यान्वयन गराउन थुप्रै चुनौतीहरू छन्। त्यो चुनौती सामना गर्नका लागि सम्पूर्ण पत्रकार महासङ्घ लगायत सञ्चारसँग सम्बन्धित सम्पूर्ण सङ्घ सङ्गठनहरू एकताबद्ध भएर सङ्घर्ष गर्नुपर्ने अवस्था छ। तर यो ऐन कार्यान्वयन गर्नका लागि जुन अब्सट्याकलहरू देखिएका छन्, तपाईँलाई थाहा छ, कतिपय सञ्चार प्रतिष्ठानहरूमा सञ्चार व्यवस्थापकहरूले केही कुराहरू गुनासो गर्नुभएको छ। किन सञ्चार व्यवस्थापकहरूको तर्फबाट उहाँहरूले उठाएका विशेष सेवा उद्योगको रूपमा लगिनुपर्छ र लगायतका अन्य कुराहरू जुन उठाउनु भएको छ उहाँले, कि श्रम ऐनसँग बाझेका कुराहरू, श्रमजीवी पत्रकार ऐन र श्रम ऐन बाझेका कुराहरू उठाउनु भएको छ, ती कुराहरूलाई अहिले मन्त्रालयले सहजीकरण गरिरहेको छ। त्यसमा मलाई लाग्छ त्यो दुईवटा ऐनहरूलाई सहजीकरण गरेर अगाडि बढायो भने यो ऐन कार्यान्वयन गर्न हामीले मुख्य रूपमा उपलब्धि हासिल गर्न सक्छौँ।
नेपाल पत्रकार महासङ्घको स्थापनाको दिवस हामीले मनाइरहँदाखेरि हाम्रो दायित्व, हाम्रो कर्तव्य, देश, समाज र जनजीविकाप्रति हाम्रो दायित्वको एउटा महत्त्वपूर्ण पक्ष छ भने अर्को महत्त्वपूर्ण कुरा चाहिँ पत्रकारहरूको पेसागत हकहितको कुरा र उनीहरूले पाउनुपर्ने न्यूनतम पारिश्रमिकका कुराहरूदेखि लिएर हामीले मान्नुपर्ने आचार संहिताका कुराहरू र बदलिँदो परिस्थितिमा पत्रकारितालाई व्यवस्थित, मर्यादित र जनताको पक्षमा चाहिँ कसरी वकालत गर्न सकिन्छ, विधिको शासन कसरी गर्न सकिन्छ, लोकतन्त्रलाई कसरी संस्थागत गर्न सकिन्छ र भ्रष्टाचार र अनियमिततालाई चाहिँ कसरी निर्मूल पार्न सकिन्छ भनेर निष्पक्ष ढङ्गले पत्रकारिता गर्नु अहिलेको लागि चाहिँ सबभन्दा ठुलो चुनौती छ। नेपाल पत्रकार महासङ्घ यी सम्पूर्ण चुनौतीहरूका बावजुद पनि एउटा समाजमा स्वस्थ समाज निर्माणको लागि आफ्नो पहल कदमी अगाडि बढाइरहेको छ।
पत्रकारहरूको पेसागत व्यावसायिक हकहितका लागि पत्रकार महासंघको गठन भएको थियो। पत्रकारहरू बौद्धिक श्रम गर्ने पेसाकर्मीहरू भएकाले जीविकाको कुरालाई नै तनावमा राखिँदा सिर्जनात्मक नतिजा नपाउने अवस्था रहन्छ। तसर्थ श्रमजीवी पत्रकारहरूको आर्थिक, भौतिक, सामाजिक सुरक्षा र आवश्यकतालाई महासंघले पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्न जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ सीता पोखरेल, काठमाडौँ।